दाङबाट सल्यान श्रीमानसँग माइत आएकी थिइन् पुष्पा, भेरि नदीमा हा*म फालेर बेपत्ता। विवाह भएको 2 सातामै भेरि नदीमा हेर्दा हेर्दै हराइन्। बचाउन गएका एकजना घाइते अवस्थामा उपचार हुँदै।
रोक रोक भन्दा भन्दै।
मान्छे डुबिसकेपछि माथि निस्किनु भएन। राम्रोसँगै आएर दुईजना टिकटक पनि बनाउनु भएछ।
ए भनेपछि दुईजना हजुर।
टिकटक बनाउनु भयो यहीँसँगै। यहाँ अब यतैदेखि
थियो, अब यहाँबाट यही ठाउँबाट खस्याउन् भन्ने।
त्यो पानी खाँदा खाँदा त्यो शरीर अलि फुक्क भएर यो यता बिचको रेलिङदेखि भने एकछिन म फोन गर्छु भनेर उता फोन गर्दै जानुभएको थियो।
कहाँनिर रहेछ?
दर्शक वृन्द, यति बेला भने एउटा यस्तो हृदय विदारक घटना सार्वजनिक भएको छ, जहाँ सल्यान र सुर्खेतको बीचमा रहेको भेरि नदीमा श्रीमानसँग सानीमाको घरमा जाने भनेर निस्किएकी 21 वर्षीय पुष्पा सिंह ठकुरी भेरि नदीको पुलबाट हा*म फालेर एकाएक बेपत्ता भएको खबर सार्वजनिक भए लगत्तै हामी यति बेला भने घटनास्थलमा आइपुगेका छौँ।
अब उहाँको बिहे चाहिँ घर चाहिँ यता चौतारा भन्ने ठाउँमा हो, सल्यानको बनघाट कोपिन नगरपालिका
हजुर।
हजुर।
चौतारा भन्ने ठाउँमा उहाँको बिहे भएको, भर्खरै बिहे भएको रहेछ। बिहे भएको 10 दिन भयो।
ए
10 दिन मात्रै भएको छ नि विवाह भएको?
हजुर हजुर, 10 दिन भएको थियो। अनि त्यो भित्र बिहे गरिसकेपछि भित्री बस्नलाई आउँछ नि उतादेखि बाटो फर्काउने के गर्ने
हजुर।
हो।
हो, त्यसको लागि आउनुभएको थियो अरे। यता कता सानी आमा हुनुहुन्थ्यो अरे उहाँको। त्यहाँ सानी आमासँग चाहिँ जाने भेट्ने भनेर दुईजना आउनु भएको रहेछ, बुढाबुढी। अनि अब बुढा चाहिँ यतै कता बसेर मोबाइल हेरिराख्नु भएको थियो अरे। अनि उहाँ चाहिँ फोन गर्दै जानुभयो उता भन्ने कुरा थियो क्या अरे। त्यहाँदेखि गएर अब हा*म फाल्नु भयो भन्छन् कोहीले, कोहीले चाहिँ खस्नु भयो भन्छन्। अब त्यो त्यति राम्रोसँग खुलेकै छैन। अब अहिले हिजोदेखि अहिलेसम्म उहाँको लास पनि भेटेकै छैन,
मतलब उहाँ हा*म फाले हो या खस्या हो या खसाले भन्ने कुरा केही थाहा छैन।
थाहा छैन।
भनेपछि घटना रहस्यमय छ नि, केही न केही लुक्या छ घटनामा।
हजुर हजुर, भेटेकै छैन।
भनेपछि लास अहिलेसम्म भेटेन, लास खोज्न आइरहेका छन् टोलीहरू,
यो त प्रक्रिया चलिराखेको छ अहिले।
चलिरहेछ।
हजुर
अनि आफन्त आउनुभएको थियो हिजो, आज आउनुभयो आफन्तहरू।
हजुर,
हा*म फाले त्यो खस्या चाहिँ कहाँनिर रहेछ?
यो यता बिचको रेलिङदेखि रे।
बिचको रेलिङबाट।
हजुर हजुर
अनि 10 दिन भएको रहेछ बिहे भएको।
हजुर,
अनि यता चाहिँ कहाँ जानु लाग्यो भन्नुभयो?
सानी आमाको घर यता कता भन्नुभएको थियो, त्यो एक्ज्याक्ट थाहा भएन।
अनि दुईजना मात्रै आउनुभएको रहेछ यहाँ।
हजुर,
अनि जस्तै अहिले प्रहरीले चाहिँ श्रीमानले पक्राउ गरे भन्ने हो,
पक्रा भन्दा नि अनुसन्धानको लागि लिनुभएको छ माथि जिल्लामा।
ए अनुसन्धान गर्दैछ। अनि हिजो हामीले सुनेको ती बहिनी यहाँ फँगालेपछि हा*म फालेपछि उसले बचाउन जान्छु भनेर अर्को मान्छे पनि गएको भन्ने सुनेको थियौँ।
उहाँ हा*म फालिसकेपछि त्यो मान्छे डुबिसकेपछि माथि निस्किनु भएन। अनि त्यस पछाडि हेर्दा हेर्दै भेटिनु भएन। अब त्यहाँ यहाँ सबै मान्छेहरू भेला हुनुभयो। भेला भइसकेपछि चाहिँ कता छ भनेर उहाँ चाहिँ उहाँलाई खोज्दाखेरि अब भेटिन्छ कि भनेर त्यो आशमा चाहिँ जानुभयो। उहाँलाई खोज्न जाँदाखेरि उहाँको टाउकोमा चोट लागेछ, अब भित्र कता ढुङ्गातिर लाग्यो।
ए भनेपछि जो बचाउन जान्छु भनेर जानुभएको थियो उहाँको टाउकोमा।
हजुर, बचाउनु भन्दा नि बचाउने भनौँ।
हजुर, हजुर।
हजुर,
उहाँलाई खोज्न जाँदाखेरि चाहिँ उहाँको आफै टाउको फुटेको छ है?
टाउकोमा चोट लाएर अनि उहाँ चोट लाग्यो, एकछिनपछि उहाँ नै आफू पनि त्यस्तै गम्भीर अवस्थामा पुगिसक्नु भएको थियो।
हजुर। ए।
कति बजीतिर भने 2:30 बजीतिर आइपुगेको थिएँ। त्यति बेला चाहिँ जस्तै एकजना दाइले चाहिँ म उद्धार गर्न यहीँबाट खस्या भनेपछि उहाँ उद्धार गर्न गइसकेपछि उहाँलाई नै अब स्वयं अझ उहाँ नै अब घाइते भएर चाहिँ निकाल्यो अरू टोलीहरूले।
मतलब त्यो हा*म फालिन् त्यो बहिनी, त्यो बहिनीले बचाउन जान्छु भन्दाखेरि आफै नै झन्डै झन्डै मऱ्यो।
हजुर, झन्डै मरिसक्यो। अब मान्छेले चाहिँ डोरी रसी ससी फालेर निकाले, तल तल टापुमा लगिसकेको थियो त उनलाई त।
मतलब उनले खोज्न गएको मान्छे उनलाई उल्टो खोज्नु पर्ने भयो।
उल्टो खोज्नुपर्ने भयो। त्यसो खोजेर उनलाई लिएर चाहिँ उता मेलकुनातिर उपचार गर्न लगिरहेछन् भन्ने कुरा सुनिरहेछ के अरे। अब त्यसपछि आज बिहान अब सशस्त्र टोलीहरू पनि आएको थिए। त्यो सशस्त्र टोलीहरूले खोज्ने क्रम भयो। अब खोज्ने क्रममा अब तपाईँको चाहिँ त्यहाँ डुबेर अब हेरेको भए केही अलि त हुन्थ्यो कि भन्ने हो। अब त्यो घाँस साँस हान्ने काम हो। त्यसपछि खोज्दै तलतिर जानुभएको छ के अरे,
मतलब अहिलेसम्म लास भेटिएको छैन।
भेटिया छैन अहिलेसम्म।
अनि मैले बिहे भएको कति भएको रहेछ?
बिहे भएको त अब ठ्याक्कै अब हामीलाई त तपाईँको चाहिँ अब यसो जानकारीमा चाहिँ सुन्नेमा अब 28 गते बिहा भयो भन्ने कुरा चाहिँ सुन्ने हो होइन।
ए गएको 28 गते।
गएको 28 गते भनेपछि अब गएको 28 गते बिहा भएपछि हिजो घटना घट्यो 8 गते, 9-10 दिन जति भयो कि जस्तो लाग्यो होइन।
ए भनेपछि भर्खरको दुलही रहेछन्।
हजुर, त्यो बाटी फर्काउन आउने क्रममा बाटी फर्काउन आएको, अनि त्यसपछि चाहिँ फेरि यता अब अन्टीको घरतिर यसो भेटघाट गर्ने अनि भेरि पुलमा गएर टिकटक सिकटक बनाउने भन्ने क्रममा यता आएको थिएँ भन्ने कुरा सुन्यो के अरे।
अनि
सुन्नमा अब के उहाँहरूको आफन्तहरूलाई थाहा होला होइन।
अब के भनेपछि तपाईँको चाहिँ अब दुलाहा दुलहीनीलाई नै थाहा हुनुपर्ने कुरा हो।
के त श्रीमानले कस्तो खालको कुरा गरे भन्ने कुरा के सुन्नुभयो हजुरले?
नै श्रीमानसँग त मेरो खासै
मतलब श्रीमानले अरूले कसैलाई केही सुनाए कि यस्तो भयो उस्तो भन्ने खालको कुरा,
नै त्यो कुराहरूमा थाहा भएन, अहिलेसम्म चाहिँ जानकारी आएको छैन, नै छैन।
त्यस्तो जानकारी छैन। भने श्रीमान श्रीमती मात्रै आएर छन्।
हजुर, श्रीमान श्रीमती मात्रै आएको थिए भन्ने कुरा सुन्यो। अब यहाँनिर यो बिचको भेरि नदीको यो बिचको पिल्लर छ नि, त्यो पिल्लरमा यहाँनिर इम्या थिए।
हजुर।
अब यहाँबाट यही ठाउँबाट खस्याउन् भन्ने कुरा चाहिँ सुन्यो, तर कसरी खसे र के गरी खसे भन्ने त्यति प्रकट चाहिँ थाहा भएन।
अनि श्रीमानलाई चाहिँ प्रहरीले नियन्त्रणमा ल्याएको भन्ने हो?
श्रीमानलाई चाहिँ प्रहरीले हिजो नै निरन्तरमा लगिसकेको छ भन्ने कुरा त गरिरहेको थिएँ, तर अब हजुर
मतलब त्यही धेरैजना शङ्का गर्नुहुन्छ, श्रीमान श्रीमती भएको श्रीमानले ढिगुले कि भन्ने खालको पनि कुरा गर्नुहुन्छ। त्यो शङ्का पनि धेरैले गर्नुभएको छ।
हजुर हजुर हजुर
भर्खरै बिहा पनि भर्खर भएको रहेछ, खै कतै त्यो दुलैनीको त्यो बहिनी कतै अन्त चक्कर थियो कि त्यो हिसाबले बुढाबुढीको झगडा पऱ्यो कि भन्ने खालको कुरा।
हजुर नै अब त्यस्तो त्यही त हो त हो, त्यो हिसाबले पऱ्यो कि भन्ने कुरा पनि हो। अब खासै त्यही त अब कि चाहिँ अब उहाँहरूलाई नै सोध्नुपर्ने भयो होइन। अब त्यस्तो घटना घटिसकेपछि अब ट्याक्क तपाईँको चाहिँ श्रीमानलाई पुलिसले निरन्तर अब उसमा नियन्त्रणमा लगिसकेपछि अनि त्यसपछि चाहिँ यहाँ अब तपाईँको अरू खोज्ने क्रम मात्रै भइरहेछ। अब उनीहरूको चाहिँ के भयो कस्तो भयो भन्ने अब जानकारी पाउन सकिएको छैन।
मतलब यहाँ आउने मान्छेहरूले के खालको कस्तो खालको कुरा गर्छन् त्यो श्रीमान श्रीमतीको सम्बन्ध बारेमा?
श्रीमान श्रीमतीको सम्बन्ध बारेमा त खासै त्यस्तो कुरा त केही भएको छैन। हामीसँग अब अघि नै एकछिन लगभग 1-1.5 घन्टा आएर त्यो खोज्दाखेरि हेरिरहेको थियौँ होइन। अब त्यस्तो अब खासै उनीहरूको अब आफन्तहरूसँग अब हामीसँग चिनजान छैन। अब यति चिनजान भएको भए चाहिँ सबै कुराहरू अब यसो यसो भन्ने अलिकति फरक पर्थ्यो होला। अब तपाईँ उनीहरू आफन्तसँग चिनजान नभएको कारणले गर्दा अब त्यही खसेको बारेमा मात्रै यसो खसेर यसो भयो भन्ने कुरा मात्रै बुझियो क्यारे। अब उसमा चाहिँ अब क्या कारणले खस्नुभयो कसरी खस्नुभयो भन्ने कुराहरू चाहिँ अब अलि बुझ्न गाह्रो भइरहेछ हामीलाई।
अनि जो बचन गएको भन्ने कुरो छ नि, खास बचन जाने मान्छेले देख्नु भएको रहेछ कि के रहेछ खास?
हजुर, बचाउन जाने मान्छेले पनि तपाईँको चाहिँ अब देख्नु त देख्नुभयो कि भएन मलाई त्यो थाहा भएन होइन।
धेरै पछि
अब तपाईँ कस्तो भयो भने श्रीमानले चाहिँ यहाँबाट खस्यायो भनिसकेपछि र यही ठाउँमा छ कि कहिले भनेर त्यहाँ गयो अरे होइन। अब त्यहाँ गइसकेपछि तपाईँको चाहिँ अब डुब्न खोजेछन्, डुब्दा डुब्दा अब तलतिर लग्यो होला भेरीले, तलतिर लगेपछि उनले चाहिँ यता टापुतिर काट्ने ठाउँमा उतैतिर पालतिरतिर काट्न खोजेपछि उतातिर लाग्न खोजेपछि उनलाई चाहिँ तपाईँको सिधै लगेर तल रनमा गाडेको छ क्या। अनि त्यो रनमा हालिसकेपछि रनबाट फेरि 2-3 ठाउँ पछार्यो छ, अनि पछारेपछि बिचको पानीको बिचको रनमा गएर अनि त्यहाँ अड्याएपछि अनि यताबाट यसो टोलीहरूले रसी ससी फालेर निकाल्ने, त्यसलाई उद्धार गर्ने कारण भयो।
मतलब त्यो हाम फाल्यो कि बहिनीले खोज्नको लागि तपाईँको यो बचाउन गए, बचाउन गएको चाहिँ को रहेछन्?
हजुर, बचाउन गए। बचाउन त ट्याक्कै अब उतै लेकसङ्ग्रह यता हाम्रो यो सल्यान लेकसङ्ग्रह भन्ने ठाउँ 7 नम्बर वडा हो क्या।
हजुर।
अनि उहाँको चाहिँ गाडी स्टाफ पनि हो, अनि ड्राइभर पनि आफै, साहु पनि आफै हो भन्ने कुरा छ।
ए मतलब गाडी स्टाफ भन्नु सरासर गाडी स्टाफ गाडी यहीँ आएको बेलामा।
हजुर, त्यही गाडी यहीँ आउँदो त अब यहीँबाट देख्यो होला नि त, निकाल्न खोज्यो होला नि त। ड्राइभर हुन् भन्ने कुरा सुन्यो। अब उनलाई चाहिँ म यहाँ आउँदाखेरि तपाईँको ट्याक्कै ऊ देवस्थलको ढिकमा लगिसकेको थिएँ क्या, त्यति कुरा बुझ्न सकिएन। के भयो भन्दाखेरि कसरी के भयो भन्दाखेरि अब एउटा मान्छे चाहिँ हाम फालेर डुबिसक्यो, हाम फालेर डुबेको मान्छेलाई बचाउन जाँदाखेरि अब अर्को मान्छेलाई बचाउन गाह्रो भएर यहाँ चाहिँ उपचार गर्न लिँदैछन् भनेर भन्दै थिएँ म यहाँ आइपुग्दाखेरि। अनि त्यसपछि चाहिँ अब के भइरहेछ कस्तो भइरहेछ, बिहान अब यसो कुरा सुन्नमा आएको थियो तपाईँको चाहिँ मेलकुना उपचार गर्दैछन् भन्ने कुरा सुन्नेमा आएको थियो के अरे। अनि त्यसपछि के छ कस्तो छ भन्ने।
त्यो सरस्वती हामीले बुझ्दाखेरि के भन्दाखेरि गाडी स्टाफ गाडी लिएर आएको बेला श्रीमान चाहिँ अत्तालिए, त्यही देखेर नै उनी अलिअलि पौडिन जाने थियो होला सायद।
हजुर हजुर, केटाले खोज्न जाने अलिअलि पौडी खेल्न जाने रहेछ बिचरा।
त्यो खोज्न जो त्यही भएर चाहिँ उनी खोज्न गए, म भेटाउँछु भनेर गएको, तर आफै नै झन्डै गए, अलिकति घाइते छन् भन्ने अवस्था छ नि।
हजुर, झन्डै गए। हजुर हजुर,
भनेपछि आज पनि खोजी जारी
खोजी जारी नै छ, जारी नै त छ, तर भेटिया छैन।
भेटिएन अहिलेसम्म। अनि के छ यो अहिले यो पानी अहिले बर्खा जस्तो धमिलो पनि छैन, त्यति बेग पनि छैन, अनि के कारणले चाहिँ भेटिएको छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब त्यो त के कारणले भेटिया छैन भन्दाखेरि त अब हाम्रो नेपालमा अब सरासर तपाईँको बुझेकै कुरा हो होइन, तपाईँ हामीले यसो बुझ्नुपर्ने कुरा पनि हो र बुझेको कुरा पनि हो। अब जस्तै गरिब दुखी भनेपछि अब अलि चाहिँ त्यही अनुसारको प्रशासनले हेरिरहेको हुन्छ होइन। तपाईँको चाहिँ अलि अब कोही पावरफुलवाला भएपछि त्यही अनुसारको हेरिरहेको हुन्छ। अब खोजी कार्यमा अब त्यस्तै त्यस्तै भए जस्तो लागेको छ है मलाई अलिकति हेरफेरमा के। तपाईँको चाहिँ अब अब त्यहाँबाट त्यसरी खोजेर त सम्भवै छैन। अब त्यो लास त अब नदेखिन्छ कि त्यहाँ गएर डुब्नु पर्यो। तपाईँको कमसेकम त्यो डुबेको यो छेउछाउमा डुबेर अनि हेरेपछि बल्ल चाहिँ लास छ कि छैन भनेर फिक्स तलतिर गयो कि यहाँ अड्डियो भन्ने थाहा हुने भयो क्या। अब त्यहाँ सरिहाल्छन्, ढुङ्गा त भेटिन्छ तल, तर त्यो ढुङ्गा मात्रै भेटेर भएन नि त, ओल्तिर पोलतिर लास त ओल्तिर परिदिनु सक्छ, पल्तिर परिदिनु सक्छ, त्यो सरिहालेको ठाउँमै छ भन्ने छैन नि त पानीभित्र, होइन? त्यो भएको कारणले चाहिँ अलिकति खोजी कार्यमा नभेटिन कारण त्यसरी नभेटिया जस्तो लाग्छ मलाई।
यो घटना यो तपाईँको ठाउँ गाउँठाउँमा यस्तो घटना पहिला पनि घटेको थियो कि?
नै, अहिलेसम्म चाहिँ अब यस्तो अरू अन्यत्र घटनाहरू कोही अब फालालेर हाम फालेर मरे पनि तपाईँ चाहिँ यस्तो पुलबाट यस्तो भएर चाहिँ मर्या त थिएन अहिलेसम्म। यो फर्स्ट घटना हो अहिले यो घटेको, योभन्दा पहिला भएको थिएन।
योभन्दा पहिला भएको थिएन। अब नेपालको धेरै ठाउँमा यस्तो घटना घटिरहन्छन् होइन?
नेपालमा त घटिरहेछ। अब जस्तै तपाईँको कर्णाली चिसापानी पनि घटिरहेको थियो होइन एकपटक। अब होली खेल्न जाँदा तपाईँको कति 13 जना कि 14 जना कति हाम फाल्दाखेरि अब एकजना मात्रै मर्या पनि सुन्या थियो। अब अन्यत्र पनि दुई तिन ठाउँ यसो भेरी हाम पुलबाट खसेर मर्या भन्ने कुरा चाहिँ सुन्यो, तर यहाँ हाम्रो भेरी नदीमा चाहिँ यो फर्स्ट पटक हो, पहिलो पटक।
एकछिन।